नमस्ते साथीहरू, पोलिस बेस लोकसेवाको लागि अत्यन्त महत्त्वपूर्ण समसामयिक बस्तुगत प्रश्नोत्तर श्रृङ्खलाको आठौँ भागमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस भागका प्रश्नोत्तरहरू गोरखापत्र अनलाइनमा 18 असार 2082 बुधबारको दिन प्रकाशित सामग्रीहरू हुन्। अब सुरु गरौँ। सुदूरपश्चिम प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? विक्रमसम्म 2082 असार 12मा सुदूरपश्चिम प्रदेशलाई 2082 असार 12मा साक्षर घोषणा गरिएको छ। प्रदेशको 9वटै जिल्लामा रहेका 15 देखि 60 वर्ष उमेर समूहको जनसङ्ख्याको साक्षरता दर 96.19% रहेको तथ्याङ्कको आधारमा सुदूरपश्चिम प्रदेश सरकारले साक्षर प्रदेश घोषणा गरेको। प्रदेशका 9वटै जिल्लालाई यसअघि विभिन्न समयमा साक्षर जिल्ला घोषणा गरिसकिएको। लक्षित उमेर समूहको जनसङ्ख्यामध्ये 95% भन्दा बढी साक्षर भए साक्षर घोषणा गर्न सकिने प्रावधान छ। बाजुराको साक्षरता 97.31%, डोटीको 96.55, बैतडीको 96.53, कञ्चनपुरको 96.21, कैलालीको 96.20, डडेलधुराको 96.8, बझाङको 95.60, अछामको 95.55, दार्चुलाको 95.40। यस वर्ष 2082 को मदन भण्डारी राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? वातावरण संरक्षण अभियन्ता एवं पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा। 2082 को मदन भण्डारी राष्ट्रिय पुरस्कार वातावरण संरक्षण अभियन्ता एवं पर्यटन व्यवसायी आङ छिरिङ शेर्पालाई प्रदान गरियो। शेर्पा विगत लामो समयदेखि जलवायु परिवर्तनप्रति चेतना अभिवृद्धिमा सक्रिय रहँदै आएका उनले सगरमाथा आधार शिविरबाट मानव मलमूत्र व्यवस्थापनका लागि ब्याग प्रविधि प्रयोग गरी हिमाल सफाई अभियानमा संलग्न भएका। गोपाल प्रसाद रिमाल 2082 बाट सम्मानित हुने स्रष्टा कवि मञ्जुल मेघराज शर्मा नेपाल। गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा कवि मञ्जुल मेघराज शर्मा नेपाल। त्यस्तै राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुने कृषक को को हुनुहुन्छ? कोशी प्रदेशबाट सुरेश कुमार मेहता र रमेश शाह, मध्य प्रदेशबाट भरत कुमार यादव र हिराबहादुर थापा मगर, बागमती प्रदेशबाट चेत प्रसाद ढकाल र दयाराम मसामसी, गण्डकी प्रदेशबाट छिरिङ ढोका गुरुङ र बाटुल तिवारी, लुम्बिनी प्रदेशबाट जयपाल मौर्य र सुभाष कुर्मी, कर्णाली प्रदेशबाट गोविन्द ओली र भरतनाथ योगी, सुदूरपश्चिम प्रदेशबाट प्रेमप्रसाद जोशी र लोकबहादुर थापा। प्रत्येक प्रदेशबाट दुईजना कृषकका दरले कृषि व्यवसायमा उत्कृष्ट कार्य गरी छनौटमा परेका 14 किसानलाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पुरस्कृत गरिएको। राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम कार्यान्वयन कार्यविधि 2081 अनुसार पुरस्कृत गरिएको। पुरस्कार राशि जनई 2 लाख रुपियाँ रहेको। त्यस्तै अर्को प्रश्नमा मध्य प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रमसम्म 2082 असार 10 देखि 11। मध्य प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम शिक्षा सम्मेलन 2082 असार 10 र 11मा सम्पन्न भयो। उद्घाटन मुख्यमन्त्री सतीश कुमार सिंह, आयोजना जनकपुर धाम। 10 बुँदे घोषणापत्र जारी गर्दै प्रथम राष्ट्रिय शिक्षा सम्मेलन 2082 सम्पन्न भएको। सो सम्मेलन शिक्षा तथा संस्कृति मन्त्रालय मध्य प्रदेशको आयोजनामा भएको। सम्मेलनमा मधेस, गण्डकी, बागमती प्रदेशसहित शिक्षा क्षेत्रका विज्ञ, प्राध्यापक र सरकारवालाको सहभागिता रहेको। त्यस्तै गरी अर्को प्रश्नमा एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश कुन हो? लुम्बिनी प्रदेश। एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश लुम्बिनी प्रदेश हो। त्यस्तै गरी जुम्लाको सिन्जा गाउँपालिकालाई पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा कहिले गरिएको हो? 2082 असार 9 गते। जुम्लाको सिन्जा गाउँपालिकालाई पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका 2082 असार 9मा घोषणा गरिएको हो। गाउँपालिका स्वास्थ्य संस्था पोषण मैत्री घोषित भएसँगै गाउँपालिकालाई नै पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा गरिएको हो। त्यस्तै नेपाल सरकारले राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरेको हो? 2082 असार 9मा। नेपाल सरकारले राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरेको हो? 2082 असार 9मा। त्यस्तै अर्को प्रश्नमा विकासका लागि वित्त पोषण फाइनेन्सिङ फर डेभलपमेन्ट सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली कहिले स्पेन प्रस्थान गर्नुभएको हो? 2082 असार 14, स्वदेश फिर्ती असार 20मा। विकासका लागि वित्त पोषण फाइनेन्सिङ फर डेभलपमेन्ट सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी ओली 2082 असार 14मा स्पेन गई 2082 असार 20मा स्वदेश फिर्ता। संयुक्त राष्ट्रसङ्घद्वारा आयोजित सो सम्मेलन स्पेनको सेभिला सहरमा सन् 2025 जुन 30देखि जुलाई 3 सम्मका लागि तय गरिएको। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेज र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको निमन्त्रणमा प्रधानमन्त्री ओलीको स्पेन भ्रमण तय भएको परराष्ट्र मन्त्रालयले जनाएको। अति कम विकसित देशको ग्लोबल कोअर्डिनेसन ब्युरोको अध्यक्षको हैसियतमा प्रधानमन्त्री ओलीले सम्मेलनलाई सम्बोधन जुन 30मा गर्नुभएको। जुन 31मा प्रधानमन्त्री ओलीले अल्पविकसित मुलुकको उच्चस्तरीय बैठकको अध्यक्षता समेत गर्नुभएको। त्यस्तै अर्को प्रश्नमा राष्ट्रिय धान दिवस कहिले मनाइन्छ? 15 असारमा। राष्ट्रिय धान दिवस 15 असारमा मनाइन्छ। 2082 को 22औं दिवसको नारा चाहिँ धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता। 2082 को 22औं धान दिवसको नारा चाहिँ धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता।
नेपालमा धान समुद्र सतहबाट 60 मिटर उचाइदेखि 3050 मिटर उचाइसम्म खेती गरिने, मुलुकमा लगभग 14,20,000 हेक्टरमा धान खेती गर्ने गरिएको र 59,55,000 मेट्रिक टन धान उत्पादन हुने। अर्को प्रश्नमा सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2082 असार 15मा सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट 2082 असार 15मा पारित भयो। असार 15मा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको प्रस्तावमा विधेयक सभाले बहुमतले पारित गरेको। पारित विधेयक अनुसार अब निजामती सेवामा श्रेणी र तहगत दुवै व्यवस्था प्रचलनमा आउने, सेवा प्रवेश उमेर पुरुषका लागि 35 वर्ष यथावत र महिलाका लागि 39 वर्ष बनाइएको, सेवा प्रवेशको उमेर पुरुषका लागि 35 वर्ष यथावत र महिलाका लागि 39 वर्ष बनाइएको, अवकाशको उमेर हद 58 वर्ष 60 पुर्याइएको, अवकाशको उमेर हद 58बाट 60 पुर्याइएको, अवकाशको व्यवस्था वार्षिक रूपमा क्रमशः लागू हुने व्यवस्था गरिएको, शाखा अधिकृतको खुला प्रतिस्पर्धा 60% कायम गरिएको, शाखा अधिकृतको खुला प्रतिस्पर्धा 60% कायम गरिएको, नायब सुब्बाको खुला प्रतिस्पर्धा हटाइएको, नायब सुब्बाको खुला प्रतिस्पर्धा हटाइएको, 13औं तहको विशिष्ट श्रेणीको पदका रूपमा अतिरिक्त सचिवको व्यवस्था गरिएको, 13औं तहको विशिष्ट श्रेणीको पदका रूपमा अतिरिक्त सचिवको व्यवस्था गरिएको, स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत र प्रदेश मन्त्रालयका सचिव सङ्घीय निजामतीकै कर्मचारी हुने व्यवस्था गरिएको, तर 10 वर्षसम्म मात्र सङ्घको कर्मचारी खटाउने व्यवस्था गरिएको, निजामती सेवाको उच्च पद मुख्य सचिवको कार्यकाल अब 2 वर्षको हुने, अहिले 3 वर्षको कायम छ। मुख्य सचिवको कार्यकाल अब 2 वर्षको हुने, यस्तै सचिवको कार्यकाल 5 वर्षबाट 4 वर्ष बनाइएको, सचिवको कार्यकाल 5बाट 4 वर्ष बनाइएको। यो हाल कार्यरतको हकमा लागू हुने छैन, तर अवकाशका लागि बढाइएको उमेर हद भने सबैका लागि लागू हुनेछ। निजामती सेवाबाट अवकाश वा राजीनामा दिएका कर्मचारीले अब 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक नियुक्ति लिन नपाउने प्रावधान। सेवाबाट अवकाश वा राजीनामा दिएका कर्मचारीले अब 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक नियुक्ति लिन नपाउने प्रावधान। सङ्घीय संसदका दुवै सदनबाट विधेयक पारित भई प्रमाणीकरण भएपछि अन्तर्प्रदेश सरुवाको बाटो खोल्ने, दुवै प्रदेशका मन्त्री परिषदको सहमतिमा अन्तर्प्रदेश र अन्तर्स्थानीय तहको सरुवा खुला गरिएको, प्रदेश लोकसेवा आयोग मार्फत पदपूर्ति भएका पदमा पनि 10 वर्षपछि अन्यन्त्र सरुवा हुने व्यवस्था गरिएको, निजामती कर्मचारीको ट्रेड युनियन सम्बन्धी व्यवस्था यथावत राखिएको। त्यस्तै अर्को प्रश्नमा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? दावा याङजुम शेर्पा, दोलखा। विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला दावा याङजुम शेर्पा हुन्। उनी दोलखाकी हुन्। त्यस्तै अर्को प्रश्नमा South Asian Travel Awards SATA 2024मा visitors choice award अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो? Sri Lankan Airlines. South Asian Travel Awards SATA 2024मा visitors choice award अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स श्रीलङ्कन एयरलाइन्स हो। अर्को प्रश्नमा बेसी सहरदेखि हिमाली जिल्ला मोनाङसँग पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक पदमार्गलाई के नामाकरण गरिएको छ? लालुपाते पदमार्ग। बेसी सहरदेखि हिमाली जिल्ला मोनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक पदमार्गलाई लालुपाते पदमार्ग नामाकरण गरिएको छ। त्यस्तै अर्को प्रश्नमा नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरिएको हो? 2080 चैत्र 18मा। नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन 2080 चैत्र 18मा गरिएको। अर्को प्रश्नमा संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य सङ्गठन एफएओले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? टेलिप्लान्ट डाक्टर, सन् 2024 फेब्रुअरी। संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य सङ्गठन एफएओले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? टेलिप्लान्ट डाक्टर, सन् 2024 फेब्रुअरी। सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म Album of the Year award हात पार्न सफल गायिका को हुन्? अमेरिकी गायिका टेलर स्विफ्ट। सङ्गीत क्षेत्रको विश्वकै सबैभन्दा प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म Album of the Year award हात पार्न सफल गायिका अमेरिकी गायिका टेलर स्विफ्ट हुन्। अर्को प्रश्नमा 2078को जनगणना अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? 151 जना प्रति 1 लाखमा। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र कम भएको प्रदेश बागमती रहेका। 78को जनगणना अनुसार नेपालमा मातृ मृत्युदर 151 जना प्रति 1 लाखमा रहेको छ, जसमा सबैभन्दा बढी मातृ मृत्युदर लुम्बिनी प्रदेशमा र कम चाहिँ बागमती प्रदेशमा रहेको छ। अर्को प्रश्नमा कुनै पनि प्राणी तथा वनस्पतिको आनुवंशिक गुण बोक्ने शरीरको सबभन्दा सानो एकाइलाई के भनिन्छ? वंशाणु जिन भनिन्छ। कुनै पनि प्राणी तथा वनस्पतिको आनुवंशिक गुण बोक्ने शरीरको सबभन्दा सानो एकाइ वंशाणु जिन हो। अर्को प्रश्न, कवि क्षेत्रप्रताप अधिकारीको सम्झनामा स्थापित क्षेत्रप्रताप स्मृति साहित्य पुरस्कार कसलाई प्रदान गरियो? वरिष्ठ साहित्यकार सरुभक्त। कवि क्षेत्रप्रताप अधिकारीको सम्झनामा स्थापित क्षेत्रप्रताप स्मृति साहित्य पुरस्कार वरिष्ठ साहित्यकार सरुभक्तलाई प्रदान गरियो। त्यस्तै अर्को प्रश्नमा हङकङ साहित्य साझा श्रृङ्खला पुरस्कार तथा सम्मान 2025बाट सम्मानित स्रष्टा को हुन्? कवि तथा प्राज्ञ शशि लुमुम्बु।
सम्मानको राशि 55,505 रुपियाँ रहेको। हङकङ साहित्य साझा श्रृङ्खला पुरस्कार तथा सम्मान 2025बाट सम्मानित स्रष्टा कवि तथा प्राज्ञ शशि लुमुम्बु हुन्। सम्मानको राशि रु 55,505 रहेको छ। यो सँगै आजका वस्तुगत समसामयिक प्रश्नोत्तरहरू यहीँ सकिएका छन्। यी सामग्रीका प्रस्तुतकर्ता गोरखापत्र अनलाइनका लागि टङ्क केसी हुनुहुन्थ्यो। यी सामग्रीसँगै आजको यो भाग यहीँ समाप्त हुन्छ। साथीहरू, यस्तै यस्तै सम्पूर्ण सामग्रीहरूको लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। नमस्ते।